हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। आजको यो नयाँ बिहानीमा हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक, आफ्नो मेरो प्रयोगशालाको नित्य अभ्यास सकेर हजुरहरूसँग आएको चाहिँ छु। र हामीले गत 6 दिनदेखि यता एउटा नयाँ साधना हामीले गरिरहेको चाहिँ छौँ। आज चाहिँ छैठौँ दिन हो। ओमकार नादको साधना गरिरहेको चाहिँ छौँ। यो ओमकार भनेको चाहिँ त्यो एउटा ध्वनि हो, त्यो नाद हो, त्यो एउटा चाहिँ एउटा स्वर हो जुन चाहिँ निरन्तर रूपमा यो ब्रह्माण्डमा बजिरहन्छ। यो ब्रह्माण्डको हरेक पिण्ड पिण्डमा हाम्रो चाहिँ शरीरको पनि कोष कोषमा चाहिँ त्यो गुन्जिरहेको त्यही ध्वनिलाई हामी चाहिँ अभ्यास गरेर खास गरिकन यसको चाहिँ मुख्य मूल ध्वनि यसको अ, उ र म तिनवटा चाहिँ स्वरलाई चाहिँ हामीले चाहिँ छुट्टा छुट्टै हामीले प्रयोजनको लागि चाहिँ हामीले खास गरिकन हाम्रो अ भनेर हामी पेटको जुन क्षेत्रलाई हामी कम्पन गराउँछौँ, त्यस्तै उ भनेर हामी हृदय चाहिँ क्षेत्रलाई कम्पन गराउँछौँ र त्यसपछि म भनेर घाँटीदेखि माथि क्षेत्रलाई यसरी कम्पन गराएर चाहिँ यो साधना गरेर चाहिँ हामीले खास गरिकन हाम्रो पेटभित्र भएका विभिन्न अङ्गहरूलाई स्वस्थ बनाउने, पेटसँग चाहिँ सम्बन्धित विभिन्न चाहिँ रोगहरूलाई चाहिँ अब लाग्न नदिने, यस्तै हृदय चाहिँ क्षेत्रभित्र भएको मुटु फोक्सोसँग सम्बन्धित चाहिँ रोगहरूलाई चाहिँ अब लाग्न नदिने, लागेको भए त्यसलाई चाहिँ अब निदान गर्ने, यो खालको चाहिँ एउटा उद्देश्यको चाहिँ साथ हामी चाहिँ यो नादको साधना गरिरहेको चाहिँ छौँ। यसको बारेमा मैले पहिलो दिन राखेको भिडियो यहाँहरूले यो ओमकार नाद साधना 1 भनेर त्यो भिडियो एकचोटि हेर्नुभयो भने यसको बारेमा अलिक थोरै मैले चाहिँ समय लिएको चाहिँ छु र त्यही कुरा अहिले मैले चाहिँ अब म दोहोऱ्याउनु चाहिँ गइरहेको चाहिँ छैन। र त्यसरी नै अब हामी म गरेर चाहिँ हामी अब यो घाँटीदेखि माथिको क्षेत्रलाई कम्पन गराएर चाहिँ यहाँको शिरको भागको चाहिँ अङ्गहरू लगायत हाम्रो मस्तिष्कसँग सम्बन्धित विभिन्न समस्याहरूलाई चाहिँ हामी चाहिँ समाधान गर्न कोसिस गरिरहेको चाहिँ छौँ। यही भावका चाहिँ साथ आज पनि हामी अब यो चाहिँ छैठौँ दिन हो होइन, छैठौँ दिन अब हामी त्यही साधना गर्न लागिरहेको छौँ। र यसको निम्ति सबभन्दा पहिले आफूलाई अलिकति शरीरलाई थोरै तयार गरौँ होइन, थोरै तयार गरौँ अलिकति। अब पहिलाबाट हामी आफ्नो गोडालाई अलिअलि चाहिँ तताउँ है, अनि पुतली आसन गर्छौँ। र थोरै आज हामी हातको र कुमको भागलाई अलिकति हामी चाहिँ स्वस्थ बनाउनुको निम्ति, अलिकति चाहिँ त्यसलाई चाहिँ अब अलिकति सहज बनाउनुको निम्ति हामी के के अभ्यासहरू, सूक्ष्म व्यायामहरू हामी गर्ने छौँ। यहाँहरूलाई आफूलाई अब चाहिँ त्यस कर्ममा लाग्नुको निम्ति म अनुरोध गरेँ। अलिकति आज अर्को अलिकति नयाँ धुन लगाएरै भयो भने हामी अलिक रमाइलो गरेर गरौँ नि त है। धुन लगाउँछौँ। पहिला गोडालाई अलिकति तयार गरौँ ल यसरी। यसो गरेपछि थोरै पुतली आसन गरौँ है। मेरुदण्डलाई सिधा राख्ने, मेरुदण्ड सिधा है, अनि श्वास छोड्ने, फेरि एकचोटि अब पुरा श्वास लिनु, एकचोटि पुरा श्वास लिनु, अनि बिस्तारै श्वास छोड्नु। पुरा श्वास छोडिसकेपछि अनि तल जाने, श्वास छोड्ने। हेर्नु, मेरुदण्ड लगायत हाम्रो यो भाग छ है, यसलाई चाहिँ खुकुलो बनाउँछ र हामी जति बेर पनि एकदम सजिलो गरेर बस्न सक्ने हुन्छौँ। र फेरि श्वास छोड्दै श्वास छोड्दै जाने तल पुरा टन्ने, श्वास नछोडिकन ननिहुरिनु होला, किनभने फेरि पेटलाई असर गर्छ। फेरि एकचोटि अब एकचोटि फेरि अब एकचोटि गोडालाई थर्काइदिउँ यसरी पुरै। यसो गर्दाखेरि पुरा हाम्रो यो चाहिँ यहाँको नसा एकदम चाहिँ पुरै चाहिँ सक्रिय हुन्छ र हाम्रो चाहिँ घुँडा दुख्ने चाहिँ लगायतको चाहिँ त्यो समस्याहरू चाहिँ एकदम समाधान हुँदै हुँदै जान्छ। किनकि यो नसामा चाहिँ पुरै रक्त सञ्चार हुन्छ, यहाँ ब्लकेजहरू हुन्छ नि त। अझ यहाँ त्यस्तो केही कडा यस्तो गरेर यो भुँडी यस्तो भाग यो थिच्यो भने अझ राम्रो हुन्छ। र आज हामी घुँडाको व्यायाम गर्दैनौँ है। आज हामी चाहिँ हातको र कुमको हामी व्यायाम गर्छौँ ल। सजिलो गरेर बस्छौँ त, सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ है। सबभन्दा पहिला आफ्नो हातलाई यसरी गर्ने, यसरी गर्दा एकचोटि मुठी पार्दाखेरि यो बुढी औँठा एकचोटि भित्र एकचोटि बाहिर, एकचोटि भित्र एकचोटि बाहिर, यसरी गर्दाखेरि यो मुठी पार्दाखेरि चाहिँ हामी श्वास छोड्छौँ ल। अब हातलाई हत्केलाई यसरी तनक्क तन्काउँ। अब श्वास लिएर माथितिर लाने, फेरि सिधा श्वास छोड्ने, तलतिर लाने, फेरि सिधा श्वास लिँदै त्यसपछि श्वास लिँदै माथि, सिधा श्वास छोडेर तलतिर, सिधा श्वास लिएर माथि, फेरि श्वास छोडेर सिधा, श्वास छोडेर तलतिर, त्यसपछि श्वास सिधा, त्यसपछि श्वास लिएर माथि। अब यही तरिकाले अब हामी यसैलाई दाहिने देब्रेतिर पनि हामी मोड्छौँ ल। हाम्रो यो हत्केलाको व्यायाम भइरहेछ। सिधा सिधा सिधा, यता दाहिने देब्रे गर्दाखेरि श्वास छोड्नु ल। अब यसरी अब अब यो मुठी पारेर यसलाई चाहिँ अब घुमाइदिने यसरी। अब अर्कोपट्टि कस्तो भयो याद गर्नु त, यो भाग र हाम्रो हातको पाखुराको भाग कति यहाँको चाहिँ पुरै चाहिँ यो तन्तुहरू नसाहरू चाहिँ एकदम सक्रिय पनि होइन। अब यसैलाई चाहिँ अब हामी यसरी हात यहाँ राख्ने। अब यसपछि यो पुरै श्वास छोड्दै यहाँ कुइना जोड्ने अनि श्वास लिँदै माथि जाने। अब बाहिर 10। ल याद गर्नु त कस्तो भयो है। अब एकचोटि यसलाई हातलाई यसरी पारेर पछाडि लैजाउँ ल, यसरी पछाडि लागेर अनि यो श्वास लिँदै चाहिँ तानातान गर्ने। यसो गऱ्यो भने यसको यो भागलाई होइन ताना तान दाहिने देब्रे देब्रे दाहिनेलाई अब हात गर्ने यता यसो यो हात गर्ने अनि फेरि त्यसो तान्ने। अब यसरी नै अगाडि है त, अगाडि पनि त्यसरी नै पुरै पुरा श्वास भर्ने पहिला, अनि त्यो श्वास रोकेर तान्ने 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 है त। ल हा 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 हा। फेरि फेरि यता हात गर्ने यसरी, फेरि श्वास लिने अनि तान्ने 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 पुरा तान्ने। आहा ल हेर्नु त अब यो पुरै यो कति त भयो भने अब हाम्रो यो काँधको चाहिँ नि यो भाग एकदम जाम भएर कहिलेकाहीँ हात यति माथि जाँदैन नि होइन। अब अहिले हेर्दा सबै जान्छ, सजिलो भयो। यदि त्यस्तो चाहिँ छ भनेदेखि आफूलाई यसो गरेर राख्नु त, नमस्कार गरेर सिधा पार्ने। अब पुरै यो दाहिने हातले देब्रे हातलाई, देब्रे हातले दाहिने हातलाई ठेलाठेल गर्ने, नमस्कार। पुरा पहिला श्वास लिने अनि श्वास रोकेर ठेल्ने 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 ठेल्ने, आहा। फेरि है, फेरि श्वास लिने अनि ठेला ठेल गरेर ठेला ठेला, आहा। ल यसैलाई पछाडि यसरी, पछाडि पनि यसरी चाहिँ सकिन्छ यसरी। ल याद गर्नु त, यसरी पछाडि पनि सकिन्छ नि ल। यसरी ठेलाठेल गर्ने, ठेलाठेल गर्ने कति सकिन्छ प्रयास गर्ने। अब फेरि एकचोटि है। अब यसपछि अब हाम्रो यो काँधलाई एकचोटि चलाउने है, यसरी यसरी। अब त्यसपछि अझै यदि काँधमा कुनै त्यस्तो समस्या छ भने यसरी गोमुख आसन गर्न सकिन्छ। यसरी यो कुर्कुच्चामा बस्ने, यसलाई यो गाईको मुख बनाउने, अनि यो हात होइन, यो हात तल हात छ, यो के अरे यो गोडा तल छ, तल गोडामा भएको गोडालाई यसरी तलबाट लाने, अनि यो माथिलाई यसरी लगेर यो दुईवटा हातलाई यसरी जोड्ने, यसरी सकिन्छ यसरी हेर्नु है, यसरी यो यदि सकिन्छ भने यो तानातान गर्ने यसरी, अनि सकिँदैन भने यति मात्रै भए पनि हुन्छ, यसरी यसो गर्ने है। अब त्यसरी नै अब अर्कोपट्टि अर्को गुणामा बस्ने, अनि यसरी अब यो अहिले यो मुनि छ होइन, मुनि भएको हातलाई मुनि पाएँ, अर्कोलाई यसरी यसो गरेपछि हेर्नु त, ल हेर्नु त, अब यो हाम्रो काँधको चाहिँ जुन सोल्डरको समस्या हुन्छ नि होइन, सोल्डर हो, त्यसलाई चाहिँ अब हाम्रो चाहिँ पुरै अब यो यसले चाहिँ सक्रिय बनाउँछ र आनन्द भएको भएर याद गर्नु त यो भयो सूक्ष्म व्यायाम होइन। अब हामी सँगसँगै अब हामी 15 मिनट हाम्रो चाहिँ नादको हामी अभ्यास गर्ने चाहिँ छौँ। यसमा 15 मिनटको चाहिँ सङ्गीत छ है। 15 मिनटको चाहिँ सङ्गीतमा 5 मिनट हामी यहाँ हात राखेर हामी अ गर्छौँ, अनि अर्को ओठ गोलो बनाएर यहाँ हात राखेर हामी ओ गर्छौँ र अनि यहाँ हात राखेर फेरि अब म गरेर यसरी हामी गर्छौँ। यसको म सङ्गीत लगाउँछु है। यहाँहरूले अब के कसो गर्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ कि अथवा हेरेर गर्दै हुनुहुन्छ, यहाँहरूको आफ्नो कुरा हो है। म यो सङ्गीत लगाइहाल्छु। पहिला हातलाई यसरी रगड्ने है, अनि यसलाई सिधै राख्ने नाभिमा, यो पेटमा ध्यान है, यो पेटको चाहिँ नाभिमा ध्यान।
फेरि हात रगड्ने यसरी। अब हामी छातीको क्षेत्रमा ल यहाँ पुरै मुटु र फोक्सो लगाएर कम्पन गरेर पुरै यसलाई स्वस्थ बनाउँछौँ हामी। मुख गोलो बनाउने, ओठ
.
तालुमा राख्नु ल, यसरी तालुमा राख्नु अनि मुख बन्द गरेर पुरा यसरी गर्ने, घाँटीदेखि माथिको भाग मस्तिष्कसम्म फर्किन्छ। आफ्नो हातलाई ज्ञान मुद्रामा राख्नु भए पनि हुन्छ है, ध्यान मुद्रामा राख्नु भए पनि हुन्छ हैन, अथवा यसरी पनि ध्यान मुद्रा नै हो।
जसरी आफूलाई सजिलो हुन्छ त्यसरी नै यो हात राख्ने हैन, हातलाई यसरी आकाशतिर फर्काएर राख्नु यसरी राख्दा गरेर। अनि यो बस्नलाई हजुरहरूको आफ्नो चाहिँ सुविधा अनुसार हैन, सक्नुहुन्छ भने यसरी मैले जस्तै यसरी पद्मासनमा बस्ने हो, यो सक्नुहुन्न भने गोडा पसारेर यसरी यो दण्डासन भन्छ यसलाई, यसरी पनि बस्न सकिन्छ। अथवा कतिलाई सजिलो लाग्छ भने यसरी पनि बस्न सकिन्छ, यो वज्रासन भन्छ यसलाई है। कसरी तर यतिखेर जसरी बसे पनि हाम्रो मेरुदण्ड चाहिँ सिधा हुनुपर्छ ल, मेरुदण्ड चाहिँ सिधा। अथवा यसरी बस्न सकिएन भने कुर्सीमा बसे पनि हुन्छ हैन, सोफामा बसे पनि हुन्छ। अब त्यो पनि भएन भनेदेखि, सकिएन भनेदेखि सुतेर पनि हुन्छ, शवासन भन्छ त्यसलाई चाहिँ हामी, शव जस्तै हैन, शवको आसन जस्तै, शव जस्तै भएर बस्ने। शव भनेको थाहा छ नि हामीलाई हैन, शव भनेको अब त्यो के भन्ने मुर्दा हो, त्यस्तो भएर पनि बस्न सकिन्छ नचलिकन। अब जसरी आफूलाई चाहिँ सुविधा हुन्छ बस्ने। र म चाहिँ अब यो सङ्गीत बजुन्जेल म चाहिँ अब ध्यानमा बस्छु, आँखा बन्द गरेर पुरै आफैभित्र, आफू त्यो भित्र आफैलाई खोज्छु, आफैलाई, अरूलाई होइन, म आफैलाई हेरिरहन्छु, आफैलाई सम्झिन्छु है। अनि त्यहीँ गर्दै गर्दै त्यहाँ हेर्दा हेर्दै हेर्दा हेर्दै म चाहिँ पुरै आफै हराएको मैले अनुभूति हुनसक्छ अथवा जे हुनसक्छ त्यसलाई चाहिँ स्वीकार्ने है। त्यो आफू म यस्तो उस्तो हुँ भनेर कुनै त्यस्तो आफूलाई नगर्ने, अथवा म यति पढेको छु, म यति चाहिँ बाठो छु, म यति चाहिँ सम्पत्ति छ मेरो, म यति शक्तिशाली छु भन्ने कुनै चाहिँ आफूलाई केही पनि नसम्झिने, म केही होइन, कोही होइन, अब खालि म ध्यान बस्ने मान्छे एउटा हुँ, साधक हुँ मात्रै सम्झिने मनमा ल। अनि त्यहाँभित्र जे हुन्छ, जे देखिन्छ त्यसैलाई स्वीकार्ने, जे हुन्छ त्यसैलाई स्वीकार्ने। त्यहाँ विभिन्न खालका अब अनुभूतिहरू हुन सक्छन्, घटनाहरू विभिन्न खालका घट्न सक्छन्, ध्यान घट्न पनि सक्छ, नघट्न पनि सक्छ। ध्यान घट्यो भनेदेखि आफूलाई पुरै आनन्द आइरहन्छ, समय गएको पनि थाहा हुँदैन, अरू कसैले बाहिर कसैले कोलाहल गरेको अथवा कुरा गरेको त्यसको कुनै ध्यान जाँदैन, आफै पुरै हराएको हुन्छ। त्यो अभ्यास गर्ने, सधैँ एकै नाच एउटै अनुभूति हुन्छ भन्ने चाहिँ छैन, कहिले कस्तो कहिले कस्तो, अनि आफ्नो आफ्नो खालको अनुभूति भइरहन्छ छुट्टा छुट्टै। त्यसैले ध्यानको हामी अभ्यास गरौँ। हजुरहरूको आफ्नो समय कति छ, अब भ्याउनुहुन्छ आधी घन्टा गर्नुहोस्, अझै भ्याउनुहुन्छ एक घन्टै गर्नुहोस् होइन, त्यसले केही नोक्सान हुनेवाला चाहिँ छैन। उल्टो हामीलाई चाहिँ मनमा एकदम आनन्द शान्ति प्राप्त भइसकेपछि त्यसै पनि सुखको अनुभूति हुन्छ है, प्रसन्न पुरै। अन्त त्यसको अब यसको अभ्यास गरौँ ल। म अब यो साउन्डलाई अलिकति सानो बनाउँछु है, निरन्तर अब यो बजुन्जेल।
जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ र हेरेर गर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरूलाई केही न केही लाभ मिलेको होला भन्ने मैले आशा राखेको छु। कम्तीमा आफ्नो मनलाई थोरै बेर भए पनि शान्त बनाउन अभ्यास गर्दै हुनुहुन्छ। यो अभ्यासलाई निरन्तरता दिनुहोला। यो औषधि खाएको डोज जस्तो एक चक्की दुई चक्की अथवा 7 दिन गर्दैमा यो समाधान हुने, यो निरन्तर रूपमा यसलाई गरिरहनु होला। र यो नादलाई कम्तीमा 21 दिन चाहिँ लगातार गरौँ है। त्यसपछि आफूलाई याद गरौँ र आफूलाई याद गरौँ। कुनै यन्त्रहरूद्वारा चाहिँ आफूलाई जाँच्न नसके पनि आफूले आफैलाई आफ्नो मनको चाहिँ क्षेत्रमा, आफ्नो पुरै बोलीचाली व्यवहारमा आफ्नो चाहिँ आफ्नोमा कति स्थिरता आएको चाहिँ छ, कति चञ्चलता घटेको चाहिँ छ, कति मनमा कुरा खेल्न कति चाहिँ अब घट्यो कि घटेन, कति नकारात्मक कुराहरू आइरहन्थ्यो होला, अब त्यो आउनु छोडेको छोडेन, यो यसरी आफूले आफैलाई याद गर्ने है। यसैमा अलिकति लाभ हुने रहेछ भन्ने लाग्यो भने यहाँले यसलाई चाहिँ निरन्तर साधना गर्नुहोला। मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन।